मन जहिले पनि हाम्रो कि हिजो कि भोलिमा मात्रै भाग्छ। हेर्नु होला, मन वर्तमानमा आउँदै आएको छैन। वर्तमानमा मन आयो भने त नि संसारका सबै खुसी तपाईका चरणमा आइपुग्छन् आफै। कसैले केही पनि गर्नु पर्दैन, कसैले आशीर्वाद दिनु पर्दैन, कसैले तपाईलाई टीका लगाएर कुनै पद दिनु पर्दैन। वर्तमान क्षणमा तपाईको मन टिक्यो भने संसारका सबै खुसीहरू दौडिँदै दौडिँदै तपाईको चरण कमलमा आइपुग्छ। सातवटा चक्रबाट बग्छ, सातवटा चक्रलाई स्पर्श गरिरहेको छ। अहिले पनि तपाईँ जब बसिराख्नु भएको छ, त्यो कुण्डलिनी ऊर्जा, तपाईको कुण्डलिनी ऊर्जा बगेर सातवटा चक्रलाई स्पर्श गरेको छ। यदि चक्रहरू सक्रिय भए भने ध्यानेनात्मनि पश्यन्ति केचित मात्मन मात्मन अन्य सांख्येन योगेन कर्म योगेन चापरे 13:24 भगवद् गीता। मैले ध्यान मात्रै खोजेको छु अर्जुन, तिमीले मलाई ध्यान देऊ, म दौडेर आइहाल्छु। बिटा वेभ जन्मियो भने, बिटा तरङ्ग मात्रै जन्मियो भने जतिखेरसुकै तनाव, जतिखेरसुकै केही हराए जस्तो, कोही हराए जस्तो, केही नभए जस्तो एकदम भिखारीको जीवन बन्छ। यो कुण्डलिनी ऊर्जा जुन छ, सेरिब्रो स्पाइनल फ्लुइड, यो बग्नका लागि ढाड एकदम सिधा हुनुपर्छ। लामो गहिरो श्वास हुने व्यक्ति न्यूनतम 14 वर्ष बढी बाँच्न थाल्छ। अध्ययन अनुसन्धानको भरमा भन्दैछु। एकदम लामो गहिरो श्वास, मनको भरोसा नगर्ने, भोलि गर्छु नभन्ने, अहिले नै श्वास लामो गहिरो बनाउने। हामी अरूको न्यायाधीश बन्ने कोसिस गर्छौँ, फलानाले गरेको ठिक, फलानाले गरेको बेठिक। अरूको न्यायाधीश बन्न म जन्मिएको हो कि आफूलाई सम्हाल्न जन्मिएको हो? सामान्य नियम हो, तपाईँ 3 गन्दाखेरि, श्वास आउँदाखेरि 3 गन्न सक्नुहुन्छ भने जाँदाखेरि 6 गन्न सक्नुपर्छ। केही भएन भने पनि 1.5 गुणा कति? जस्तो आउँदाखेरि श्वास 2 लिनुभयो भने छोड्दाखेरि श्वास कति लिने? 3। श्वास 3 गन्दा छोड्ने। 1.5 गुणा चाहिँ न्यूनतम अनुपात हुनुपर्छ। मन चञ्चल छ, थाहा छ, तर पास्ट र फ्युचरमा नै गइरहेको हुन्छ। यसको पछाडि वैज्ञानिक कारण के छ? मनलाई प्रेजेन्टमा टिकाउन के गर्नु पर्ला? वर्तमानमा टिकाउन के गर्नु पर्ला? मनले बढी डर, शङ्काका भाव बढी उत्पन्न गर्छ, यसको पछाडिको कारण के हो? प्रश्न पारिदिनुहोला। तपाईलाई रोग लागि नै सकेको छ र तपाईँ थला परिसक्नु भएको छ भने रोग किन लाग्यो भन्ने पछि गरौँला, पहिले रोग निको बनाउने काम गर्नु ठिक हुन्छ। भगवान बुद्धले आफूलाई वैद्य भन्ने गर्नुहुन्थ्यो, म वैद्य हुँ। कसैले पनि आएर प्रश्न सोध्यो भने भगवान बुद्धले भन्नुहुन्थ्यो, तिम्रो चाहिँ शरीरमा कसैले बाण हानेको भएर बाण लागेको छ, अब मैले चाहिँ त्यो बाण निकालौँ कि बाण कसले हान्यो, किन हान्यो, नहानेको भए के हुन्थ्यो, कति टाढाबाट हान्यो, यस्ता बेकारका कुरा गरेर बसौँ। मलाई सैद्धान्तिक कुरामा, दार्शनिक कुरामा रति पनि रुचि छैन। भगवान बुद्ध भन्ने गर्नुहुन्थ्यो, म एउटा वैद्य हुँ, मेरो काम हो ओखती दिने। तिम्रो मन दुखेको छ, मसँग ओखती छ, तिमी दुखेको मनलाई ओखती लगाऊ। वैद्यसँग आएर किन हान्यो, नहानेको भए के हुन्थ्यो, त्यसले चाहिँ हान्ने बेलामा प्रहरीले किन देखेन भनेर यस्ता बेकारका कुरा नसोध। सैद्धान्तिक प्रश्नहरूको केही पनि अर्थ छैन। सैद्धान्तिक प्रश्नहरू चाहिँ कुरा उठाउने, चर्चा गर्ने काम चाहिँ बेरोजगारहरूलाई छोडिदिउँ। जो मानसिक रूपमा बेरोजगार छन् उनीहरू यस्तै सैद्धान्तिक कुराहरू उठाउँछन्, बस्छन्। हामी एकदम व्यवहारिक कुरामा मात्रै जानुपर्छ। हामी सिधै केमा जाउँ भने, कति राम्रो प्रश्न गर्नुभएको छ कि मनलाई कसरी ठेगानमा लगाउने। मन जहिले पनि हाम्रो कि हिजो कि भोलिमा मात्रै भाग्छ। हेर्नु होला, मन वर्तमानमा आउँदै आएको छैन। वर्तमानमा मन आयो भने त नि संसारका सबै खुसी तपाईका चरणमा आइपुग्छन् आफै। कसैले केही पनि गर्नु पर्दैन, कसैले आशीर्वाद दिनु पर्दैन, कसैले तपाईलाई टीका लगाएर कुनै पद दिनु पर्दैन। वर्तमान क्षणमा तपाईको मन टिक्यो भने संसारका सबै खुसीहरू दौडिँदै दौडिँदै तपाईको चरण कमलमा आइपुग्छ।
यदि भवति मुकुन्दे भक्तिरानन्द सान्द्रा विलुठति चरणाग्रे मोक्ष साम्राज्य लक्ष्मी। कति मिठो यो श्लोक आउँछ विष्णु पुराणमा। यदि तिम्रो मन चाहिँ भगवानका चरणमा लाग्यो भने मोक्ष पनि लक्ष्मी पनि दुइटै दौडेर तिम्रा चरणमा आइपुग्छ। त्यो एउटा साङ्केतिक भनाइ हो। त्यो भनाइलाई अहिलेको हाम्रो प्रश्नसँग मिलाएर हेर्नुहोस्। पुरै मनुष्यको अगाडि एउटै चुनौती छ, मनलाई वर्तमानमा ल्याउनु छ। तपाईँ यहाँ आउनुभएको छ अहिले, मन चाहिँ घर गएर खाना पकाउँदैछ कि कसैसँग घुमी पो राख्नु भएको छ कि मनमा, कसैलाई मनमा नै गाली पो गरिराख्नु भएको छ कि? वर्तमानमा बाहेक सबै ठाउँमा मन हुन्छ, जहाँ हुनुपर्ने त्यहाँ चाहिँ छैन। मन वर्तमानमा हुनुपर्ने वर्तमानमा चाहिँ छैन। वर्तमानमा मन भएन भने जीवन दुःखले मात्रै होइन, रोगै रोगले पनि भरिन्छ। त्यसकारणले मनुष्यको एउटै प्रश्न छ, यो ध्यान दिनु, सनातन प्रश्न हो यो। दसौँ हजार वर्षदेखि मनुष्यले एउटै प्रश्न सोधेको छ र एउटै उत्तर खोजेको छ। मेरो मन चाहिँ अतीत र विगत र भविष्यमा मात्रै किन दौडिन्छ, वर्तमानमा किन आउँदैन, यही प्रश्न सोधिरहेको छ। र यसैको उत्तर खोज्नु, यसैको समाधान खोज्नु सबभन्दा ठुलो भाग्य हो। कक्षा कोठाको हामी चर्चा गर्दै थियौँ। कक्षा कोठामा विद्यार्थी त आउँछ, उसले हाजिर पनि गर्छ, प्रेजेन्ट सर वा प्रेजेन्ट मिस पनि भन्छ, तर प्रेजेन्ट चाहिँ मन छैन, बडी शरीर मात्रै प्रेजेन्ट छ। I am mentally present भन्नै सक्दैन बच्चा बच्चीले। त्यही भएर हाम्रा विद्यालयहरू एकदम आधा अधुरा छन्। हाम्रो मात्रै होइन, संसारभरि त्यही छ। शरीरलाई पढाउन खोजे जस्तो व्यवहार गर्छन् शिक्षकहरूले, जबकि पढाउने मनलाई हो। शरीरलाई पढाउने हो भने त तपाईँलाई दाम्लाले बाँधेर राखेर पढाइदियो भइहाल्यो नि, हो कि होइन? शरीरको तालिम होइन, शरीरको शिक्षा होइन, मनको शिक्षा हो। तर अध्यात्म अझ गहिरो हुन्छ। अध्यात्म चाहिँ हृदय वा भावना र आत्मा वा चेतनाको पनि हो, त्यसको शिक्षा हो। अझ गहिरो जान्छौँ हामी। त मन किन जान्छ भने नि, मनलाई हामीले वरपर दौडिने बानी बसाइदियौँ। पल्लो घरको कुरा गर्ने, अरूको कुरा गर्ने, आफूतिर हेर्दै नहेर्ने बानी बस्यो। 30 वर्ष 40 वर्षसम्म जस्तो बानी बस्यो, मन त्यही बाटो हिँड्छ, किनभने मन र पानी एउटै हो। खाल्डो खोज्छ, जहाँ हिँड्ने बानी परेको छ त्यही हिँड्छ। मनले पनि खाल्डो खोज्छ, कि भविष्यको चिन्ता गर्ने कि विगतमा गएर शोक गर्ने। विगतको शोक र भविष्यको सुर्ता, यसमा पुरै हाम्रो जीवन सकिएको छ। केही ऊर्जा नै छैन मान्छेमा। तपाईँको ऊर्जा कहाँ गयो होला भन्नु त? त्यो सानो 3 वर्ष 7 वर्षको उमेरमा कति दौडिन्थ्यौँ, उफ्रिन्थ्यौँ, त्यतिखेर केही पनि थिएन आफूसँग। अहिले सबै छ र पनि खोइ त्यो ऊर्जा कहाँ गयो? उमेरले लान्छ, उमेरले केही पनि लाँदैन। उमेरले होइन, आफ्नो बुद्धि नपुगेर हो। बुद्धि केमा पुगेन? खालि बाहिरतिर दौडिने बानी बसायौँ हामी। र मनलाई वर्तमानमा ल्याउनुपर्छ, प्रेजेन्ट मुमेन्टमा ल्याउनुपर्छ। वर्तमानमा के छ अलिकति हेर्नु त। अहिले आफूसँग जे छ त्यसैमा ल्याउनुहोस् मनलाई। अहिले आफूसँग जे छ, तपाईँसँग के छ अहिले भन्नु त? जम्मा दुईटा कुरा छ, शरीर छ, श्वास छ, त्यो बाहेक केही पनि छैन। तपाईँसँग के छ अहिले ल भन्नुहोस्। अरू जे छ बाहिर छ, आफ्नो र आफूसँग चाहिँ के छ? शरीर छ अनि श्वास। मन त छैन, किनभने मन त कि हिजोमा गएको छ कि भोलिमा गएको छ। मन तपाईँसँग कहाँ छ? कहाँ कसले भन्यो तपाईँको मन हो भनेर? मन त कसको कसको? जहाँ काटाकाट या चाटाचाट सम्बन्ध छ मन उसैको हो। तपाईँलाई दुखी बनाउनु पर्यो भने मैले केही गर्नु पर्दैन, तपाईँलाई आएर दुईटा गाली गरिदिए पुग्छ, तपाईँ जिन्दगीभर दुखी हुनुहुन्छ। अरूको हातमा बाँचेको जीवन, आफ्नो हातमा त केही अधिकारै छैन। यस्ता मान्छेले कसरी अधिकार खोजिरहेको होला भन्नु त? आफ्नै मनमाथि अधिकार छैन। सबभन्दा ठुलो स्वतन्त्रता मानसिक स्वतन्त्रता हो। Psychological freedom is the highest form of freedom. अब तपाईँलाई रिसाउन हाल्नु पर्यो भने, तपाईँलाई दुखी बनाउनु पर्यो भने म दुईटा गाली गरिदिन्छु, तपाईँलाई पुगिहाल्छ। र तपाईँबाट मलाई कुनै लोभ छ, तपाईँबाट केही पैसा झार्नु पर्यो अथवा केही स्वार्थ निकाल्नु पर्यो भने तपाईँलाई दुईटा प्रशंसा गरिदिन्छु, तपाईँ भाइभरको सबै लुटाउन तयार भइहाल्नुहुन्छ। म भनेको कसैले पनि त अरूले ममाथि खेल खेलेको होइन, मेरै मनले ममाथि खेल खेलिरहेको। यो खेलबाट अलग भएर आफूलाई हेर्नुहोस्। मसँग जम्मा दुईटा कुरा छ, एउटा शरीर छ, अर्को के छ? श्वास। त्यसकारणले आफ्नो मनलाई कि शरीरमा फर्काउनुहोस् कि श्वासमा फर्काउनुहोस्, त्यो बाहेक मानिससँग कुनै विकल्प नै छैन। र हाम्रा ऋषिहरूले आफ्नो शरीरलाई श्वास र शरीरमा, आफ्नो मनलाई श्वास र शरीरमा फर्काउने विज्ञान सिके। यो विज्ञान अरू कसैले नै सिकेका छैन। श्वास र शरीर जम्मा दुईटा कुरा सम्झिनुहोस्। अब जति बेर शरीर र श्वासमा मन टिक्छ त्यति नै बेर मन खुसी हुन्छ, मन स्वस्थ हुन्छ, होइन भने हुँदैन। वर्तमानमा मसँग, अहिले मसँग शरीर र श्वास मात्र छ। अब यसमा अलिकति शरीरलाई हेरौँ, श्वासको हामी धेरै चर्चा गर्दैनौँ अहिले। स्वास्थ्यपछि बोध विज्ञानमा श्वासको अभ्यास प्रारम्भ हुन्छ। चक्र विज्ञानमा शरीरको अभ्यास बढी हुन्छ, श्वासलाई हामी अलिअलि प्रयोग गर्छौँ। मसँग शरीर छ, तर शरीरको कुन भागमा मनलाई टिकाउने, यो प्रश्न हो। अब शरीर, आफ्नो शरीरको याद गर्नुहोस् भन्यो भने तपाईँले शरीरको याद कसरी गर्नुहुन्छ? कुन भागको याद गर्नुहुन्छ? नाकको याद गर्नुहुन्छ कि घुँडाको, फोक्सोको कि कलेजोको, के को याद गर्नु? सम्भवै छैन सम्पूर्णको याद गर्नु। गरेर हेर्नुहोस्, केही पनि हुँदैन। त्यही भएर जो महान वैज्ञानिकहरूको अनि वैज्ञानिक हुने ऋषिहरू, यिनले के पाए भने शरीरको गहिराईमा मेरुदण्डको बीच भागमा ऊर्जा बग्छ, कुण्डलिनी ऊर्जा, र यो ऊर्जा सातवटा केन्द्रहरूलाई स्पर्श गर्दै बग्छ। त्यही कुण्डलिनी ऊर्जा नै मेरो जीवनको कारण हो, त्यही ऊर्जाको कारणले म जीवित छु। कोही पनि व्यक्ति जीवित छ। यता ध्यान दिनुहोस्, यता एकदम ध्यान दिनुहोस्। यो छुट्यो भने छुटिहाल्यो। यो न कुनै पुस्तकमा पाउनुहुन्छ, न कुनै अन्य सामग्रीमा पाउनुहुन्छ, यो कुरा कहीँ पनि पाउनुहुन्न। त्यो ज्ञानै छैन त कहाँबाट पाउनु? हाम्रो मेरुदण्डमा सातवटा केन्द्रहरू छन्। हाम्रो जीवन ऊर्जा, लाइफ एनर्जी, जुनको कारणले म जीवित छु, मेडिकल साइन्सले जसलाई अनिमा भन्छ, जसबाट एनिमल भन्ने शब्द आयो, अथवा एनर्जी एक्स, अथवा चीनमा जसलाई ची वा की भनिन्छ, त्यो जीवन ऊर्जा त्यो ऊर्जा, त्यो एनर्जी हाम्रो मेरुदण्डबाट भएर बग्छ र त्यो ऊर्जा जसलाई ऋषिहरूले कुण्डलिनी ऊर्जा भने, कुण्डलिनी ऊर्जा तल नै बस्यो भने व्यक्ति जीवनभर दुखी हुन्छ। त्यो ऊर्जा माथि आउँदै गयो भने नयाँ नयाँ अनुभवहरू हुँदै जान्छन् र सिद्धि पनि प्राप्त गर्छ, भक्ति पनि प्राप्त गर्छ। त्यो ऊर्जा सातवटा चक्रबाट बग्छ, सातवटा चक्रलाई स्पर्श गरिरहेको छ। अहिले पनि तपाईँ जब बसिराख्नु भएको छ, त्यो कुण्डलिनी ऊर्जा, तपाईँको कुण्डलिनी ऊर्जा बगेर सातवटा चक्रलाई स्पर्श गरेको छ। यदि चक्रहरू सक्रिय भए भने छुट्टै प्रकारको व्यक्तित्व बन्छ। चक्रहरू निष्क्रिय भए भने छुट्टै प्रकारको व्यक्तित्व बन्छ। जसका चक्रहरू निष्क्रिय छन् अत्यन्तै नकारात्मक व्यक्तित्व बन्छ। जसका चक्रहरू सक्रिय छन् असाध्यै सकारात्मक व्यक्तित्व बन्न थाल्छ। अहिले पनि त्यही भइरहेको छ। अहिले यस घडी तपाईँ भित्रको ऊर्जा खेर गइरहेको छ। त शरीरलाई सम्झिनु भनेको के हो? आफ्ना चक्रहरूलाई सम्झिनु। सम्झिनुलाई ध्यान पुर्याउनु भनिन्छ। सम्झिनु भन्नु र ध्यान पुर्याउनु भन्नु एउटै हो। मैले जुन कुरा सम्झन्छु त्यही कुरामा ध्यान पुग्छ। तपाईँले कुनै दिन तरकारी ओइरिनका लागि तेल हालेर अनि आगो लगाउनु भयो, अनि बिर्सेर वरपर लाग्नुभयो भने ला मेरो ध्यानै पुगेनछ भन्नुहुन्छ, हो कि होइन? ध्यान भनेको के हो? याद, स्मृति, रिमेम्बरेन्स, माइन्डफुलनेस। त्यो सम्झना, मैले जेलाई नियमित सम्झिन्छु, निरन्तर सम्झिन्छु, मेरो ध्यान त्यही हो। अब मेरो शरीरमा सातवटा चक्रहरू छन् भने सातवटा चक्रलाई मैले कसरी निरन्तर सम्झिने, बार बार सम्झिने? म मेरा चक्रलाई सम्झिएँ भने मन न विगतमा जान्छ न भविष्यमा जान्छ, च्याप्पै समातिएर मन वर्तमानमा आउँछ। अहिले तत्काल चक्रको अनुभव नभए पनि सिधा बस्नुहोस्। कमसेकम चक्र यो ठाउँमा छ भन्ने त थाहा भयो, मूलाधार यहाँ छ भन्ने त थाहा भयो, स्वाधिष्ठान चक्र यहाँ छ भन्ने त थाहा भयो। त्यो ठाउँ सम्झिनुहोस्, अरू अरू कुरो किन सम्झिने? तपाईँले केलाई सम्झिनुहुन्छ त्यसमाथि तपाईँको मात्रै अधिकार छ, अरू कसैको पनि अधिकार छैन। त्यही भएर भगवान कृष्ण अर्जुनलाई के भन्नुहुन्छ? अनन्यास चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। 9:22 भगवद् गीता। तिमीले मलाई निरन्तर सम्झियौ भने तिमीलाई चाहिएको सबै कुरा मै दिन्छु अर्जुन। भगवानलाई सम्झिनु पर्यो र न भगवानले दिन्छ। भगवानलाई चाहिँ नसम्झिने, कहिलेकाहीँ अक्षता चढाउने, त्यति चढाए पुगिहाल्यो। सम्झिने बेलामा चाहिँ पल्लो घरको मान्छे सम्झिने, सम्झिने बेलामा चाहिँ कसले राम्रो लुगा लगायो, कसले राम्रो गाडी चढेको छ त्यही सम्झिने, सम्झिने बेलामा चाहिँ कसले मलाई गाली गर्यो त्यही सम्झिने, अनि म भगवानको भक्ति गरेको छु भन्ने। सम्झिनु र भक्ति गर्नु एउटै हो वा ध्यान एउटै हो। अहिले बसिराख्नु भएको छ, आफ्नो मूलाधार चक्रमा ध्यान लैजानुहोस्। तपाईँले भन्नुहोला मूलाधार चक्रमा ध्यान लग्यो, चिप्लिएर माछो चाहिँ भागिहाल्छ। माछो चाहिँ भाग्ने बानी पार्नु भएको छ नि त आजसम्म। अनि बानी, त्यो बानी मैले तपाईँको मनलाई च्याप्प समातेर मूलाधारमा लगेर बाँधिदिनु मिल्दैन? मिल्छ? जसलाई बाँध्न मिल्छ उसलाई पशु भनिन्छ। हामी पशु त होइन, हामी पशुका पति हौँ। भगवान चाहिँ पशुपतिनाथ हो, उसको पनि पति हो। त्यसकारणले बार बार आफ्नो चक्र सम्झिनुहोस् र बिस्तारै बानी पर्न थाल्छ। यो 7 दिन किन हो चक्र विज्ञानको भने बानी परोस् भनेर। अभ्यास, अभ्यास, अभ्यास। अहिले पनि अरू अरू कुरा गर्ने, दौडेर बाहिर जाने बित्तिकै फोन हेर्ने गर्दै हुनुहुन्छ भने तपाईँको बुद्धि एकदम थोत्रो रहेछ, तपाईँलाई ध्यान लाग्दैन। बाहिर कतिखेर निस्किन पाइन्छ, फोन कतिखेर हेर्न पाइन्छ, तपाईँको ध्यान फोनमा छ, ध्यान तपाईँलाई लाग्छ? तपाईँले त्यति महँगो ध्यान, जुन ध्यानले भगवान पनि आउँथे, फोनलाई बेचिदिनु भयो। त्यति सस्तोमा आफ्नो ध्यान बेचेपछि दुखी नभए के भइन्छ? त्यही ध्यानले ईश्वर पनि आउँछन्, म साक्षी छु, तपाईँकामा दौडेर आउँछन् उनी। उनले केवल ध्यान खोजेका छन्। ध्यानेनात्मनि पश्यन्ति केचित मात्मन मात्मन अन्य सांख्येन योगेन कर्म योगेन चापरे। 13:24 भगवद् गीता। मैले ध्यान मात्रै खोजेको छु अर्जुन, तिमीले मलाई ध्यान देऊ, म दौडेर आइहाल्छु। तर ध्यान लगाउन सिक्नु त पर्यो। त्यसकारणले बार बार आफ्नो चक्रको यादमा जाने। आँखा बन्द गर्दा पनि याद, आँखा बन्द नगर्दा पनि त्यतै याद। त्यो याद चाहिँ कसरी सजिलो हुन्छ अब भने नि, दुईटा कुरालाई सँगै लिएर जानुभयो भने सजिलो हुन्छ। शरीर र श्वासलाई सँगै साधने, शरीर र श्वासको साधना सँगसँगै गर्ने। शरीरमा चक्रमा याद लैजाने, याद लैजान गाह्रो भयो भने पनि जतिखेर पनि श्वासलाई लामो गहिरो बनाउने। कस्तो बनाउने श्वास? लामो गहिरो श्वास बनाउनुहोस् त, अहिलेको अहिले मन शान्त हुन थाल्छ। सिधा बस्नुहोस् त। तपाईँको ढाड बाङ्गो छ भने श्वास कहिल्यै पनि लामो गहिरो हुँदैन। जो मान्छेको बस्दाखेरि ढाड बाङ्गो हुन्छ नि, बुझ्नु होला, जीवन बुद्धि सबै बाङ्गो हुन थाल्छ। त्यसकारणले पहिलो साधना त, पहिलो तालिम त ढाड सिधा बनाउने गर्नुपर्छ। टक्क सिधा बस्ने, एकदम टक्क सिधा। यसरी सिधा बस्यो भने यो कुण्डलिनी ऊर्जा, जसलाई मेडिकल साइन्सले सेरिब्रो स्पाइनल फ्लुइड पनि भन्छ, CSF, त्यो मस्तिष्कसम्म गएर मस्तिष्कमा अल्फा वेभ्स, अल्फा तरङ्गहरू जन्मिन थाल्छन्। यदि सेरिब्रो स्पाइनल फ्लुइड मस्तिष्कसम्म पुगेन भने मस्तिष्कमा बिटा वेभ मात्रै जन्मिन्छन्। बिटा वेभ जन्मियो भने, बिटा तरङ्ग मात्रै जन्मियो भने जतिखेरसुकै तनाव, जतिखेरसुकै केही हराए जस्तो, कोही हराए जस्तो, केही नभए जस्तो, एकदम भिखारीको जीवन बन्छ। यो कुण्डलिनी ऊर्जा जुन छ, सेरिब्रो स्पाइनल फ्लुइड, यो बग्नका लागि ढाड एकदम सिधा हुनुपर्छ। त्यसकारणले अब यी कक्षाहरूभरि एकदम ढाड सिधा, ढाड बाङ्गो भयो भने त आफैले आफैलाई एक थप्पड हाने हुन्छ। हान्नुपर्ने हामीले हो, हामीलाई फुर्सद हुँदैन यति धेरै मित्रहरूलाई कसरी हान्न थाल्नु। त्यसकारणले तपाईँलाई नै अधिकारको प्रत्यायोजन गरिएको छ। आफूले आफूलाई नै गालामा चड्कन हान्नु होला, हातले पर्दैन, मनमा नै हाने पनि हुन्छ। यत्रो दिनसम्म जीवन जिउँदा पनि ढाड सिधा बनाउनु पनि मैले सिकिनँ, है तेरिका मेरो जीवन के भयो भनेर भन्नु होला। अहिले ढाड सिधा बनाएर बस्नुहोस् त, अहिले मन सम्हालिन थाल्छ, हेर्नु त हो कि होइन? त्यसपछि अब श्वासलाई लामो गहिरो बनाउनुहोस् त, अहिलेको अहिले मन सम्हालिन थालिहाल्छ। लामो गहिरो श्वास जति लामो हुनसक्छ हुन दिनुहोस्। लामो गहिरो श्वास हुने व्यक्ति न्यूनतम 14 वर्ष बढी बाँच्न थाल्छ। अध्ययन अनुसन्धानको भरमा भन्दैछु। एकदम लामो गहिरो श्वास। मैले के बोल्दैछु त्यो सुन्न जरुरी छैन। आफ्ना चक्रहरूको याद गर्ने र श्वासलाई लामो गहिरो बनाउनु त्यो चाहिँ जरुरी छ। तपाईँले मैले बोलेको सबै सुन्नुभयो, तर तपाईँको श्वास लामो गहिरो भएन भने तपाईँलाई फाइदा हुँदैन। त्यसकारणले एकदमै सजग भएर ढाड सिधा राखेर श्वास लामो गहिरो बनाउने। अहिले मैले सुने भोलिबाट गर्छु नभन्नुहोस्, मन बहुत फटा छ। त्यही भएर मनलाई चाहिँ बाँदर मन भनिन्छ, ती मङ्की माइन्ड। दौडेको दौडै गर्छ, प्रतिज्ञा खुब गर्छ, काम चाहिँ केही पनि गर्दैन। मन चाहिँ गफडशङ्ख हो। एक माग्यो भने दुई दिन्छु भन्छ, दुई माग्नुभयो भने चार दिन्छु भन्छ, चार माग्नु भने आठ दिन्छु भन्छ, दिन चाहिँ केही पनि कहिले पनि दिँदैन। त्यसकारणले मनको भरोसा नगर्ने, भोलि गर्छु नभन्ने, अहिले नै श्वास लामो गहिरो बनाउने। हामी अरूको न्यायाधीश बन्ने कोसिस गर्छौँ, फलानाले गरेको ठिक, फलानाले गरेको बेठिक। अरूको न्यायाधीश बन्न म जन्मिएको हो कि आफूलाई सम्हाल्न जन्मिएको हो? आफ्नो काम बिर्सिएर अरूको काम गर्ने मान्छे खुसी कसरी होला? जीवनले परीक्षा लिएकोले गर्छ, अहिले पनि परीक्षा लिइरहेको छ। म कुरा गर्दैछु, तपाईँले हातमा के खेलाइराख्नु भएको छ हेर्नुहोस्। त्यो टक्क बस्नुभएको छ, आफ्नो स्वास्थ्यतिर ध्यान दिनुभएको छ। कति परीक्षा लिन्छ जीवनले हेर्नुहोस् त, पल पल। विश्वविद्यालयको परीक्षा जस्तो हुँदैन, त्यो बहुत कमजोर परीक्षा, वर्षको एकपटक पास गरे हुने। जीवनले त पल पल परीक्षा लिन्छ र जबसम्म यो परीक्षामा पास हुन्नौ तबसम्म मुक्ति मिल्दैन, पुनर्जन्म चलिरहन्छ। त्यसैलाई पुनर्जन्म भनिन्छ। फेरि आऊ फेरि त्यही काम गर, फेरि आऊ फेरि त्यही काम गर। त्यसकारणले एकदम सम्हालिने। अब श्वास लामो गहिरो, ढाड एकदम टक्क सिधा, दुखे दुख्छ। ढाडलाई भन्ने, बाबु आजसम्म तेरो सुने, अबदेखि मेरो सुन्नुपर्छ, अति भयो, आजसम्म म नोकर तिमी मालिक। त्यसले बाङ्गो पर भने नि बाङ्गो भने, सोफामा गएर यसरी गणेउला चाहिँ पल्ट्यो भनेर भने म गणेउला चाहिँ जीवन बिताएँ, तर त्यो बाटो होइन रहेछ। अब मैले भनेको मान्ने हो, तिमीले भनेको मैले मान्ने होइन। मनलाई पनि त्यही भन्ने, आजबाट म मालिक हुँ, तिमी होइन। र बार बार आफ्नो श्वासमा फर्किने, शरीरमा फर्किने, फेरि फर्किनुहोस्। श्वासमा फर्किने भनेको अहिले श्वासलाई लामो गहिरो बनाउने। श्वासमा कसरी पुरै फर्किने त्यो चाहिँ बोध विज्ञानको अभ्यास हो, चक्र विज्ञानमा पुरै आउँदैन त्यो। तपाईँको हातले फोन खेलाउने गरे बानी छ, घरि यता घरि यता चल्या चले गर्छ, बाँदर मन। त्यो हातको बानी होइन, मनको बानी हो। हातको बिचरा केही दोष छैन, मन दौडिने गरेको छ नि। त्यस कारणले मनलाई एकदम सम्हाल्ने, मनलाई बार बार श्वास र शरीरमा लगाउने, मनलाई बार बार श्वासमा र शरीरमा लगाउने। अहिले पनि मैले बोलेको सुन्दै गर्दा पनि मैले बोलेको सुन्न मेहनत गर्नु पर्दैन, कान खुला छन्, कानमा आवाज प्रवेश गरिहाल्छ। मन चाहिँ श्वासमा र शरीरमा लगाउनुहोस्, अहिलेको अहिले फाइदा हुन्छ। फेरि सम्झिनुहोस्, आफूतिर फर्किनुहोस्। चक्र विज्ञान हो आफ्ना चक्रहरूतिर फर्किने कला। फर्किनु आफैप्रति छ। ठिक छ, बुझिन्छ कुरा? हजुर बुझिन्छ होइन? अभ्यास एकदम अभ्यासमा ल्याउने ल, एकदमै अभ्यास। तपाईँले भन्नुहोला कुन उमेरमा सिक्ने हो, बाबु नानीहरू देखिरहेको छु सानो सानो मैले। अहिले यति राम्रो राम्रो रिसर्चहरू छन्। ध्यान सिक्ने उमेर 5 वर्ष हो। कति वर्ष? ढिलो भइसक्यो। र 5 वर्षको बच्चाले दिनमा 5 मिनट ध्यान गरे पुग्छ, 60 वर्षको मान्छेले 60 मिनटै गर्नुपर्छ। आफ्नो उमेर जति छ त्यति मिनट ध्यान न्यूनतम गर्नुपर्छ। फेरि ध्यान गर्नु भनेको पूजा गर्नु होइन नि, पूजा गरिसकेपछि ध्यान हुन्छ। पूजा गर्नु भनेको के हो? आफ्नो सबै ईश्वरलाई चढाइदिनु। चढाएपछि तपाईँसँग केही पनि छैन, मेरो शरीर पनि होइन, श्वास पनि होइन। अब थपक्क बस्ने, थपक्क बसेर शरीर र श्वासप्रति सजग हुने। त्यही भएर ऋषिहरूले पहिले पूजा गर्न लगाए। पूजा गरेपछि जहिले पनि ध्यान गर्ने विज्ञान हो। पूजा गर्दाखेरि हेर्नुहोस् त, यसरी मैले केही चढाउन खोजेँ भने श्वास लामो हुन्छ। छोटो छोटो श्वास बनाएर तपाईँले पूजा गर्न सक्नुहुन्न। त्यही भएर ऋषिहरूले पूजा गर भने अभ्यास हो यो श्वासको अलिकति। त्यसपछि बस्नुहोस्। पूजा गरिसकेपछि के भयो? मन खाली हुनुपर्छ। यहाँ प्रश्न छ प्रदीप अधिकारीको, श्वास प्रश्वासको प्रयोग पूरक, कुम्भक र रेचक गरी गरिन्छ। मूलाधार चक्रको अभ्यासमा बहिर्कुम्भक नै किन गर्नुपर्ने रहेछ गुरुदेव भन्ने प्रश्न छ। किनभने नि तपाईँले श्वास एकदम लामो लिनुभयो भने नि श्वास बाहिर गएपछि, श्वास छोडेपछि एकछिन श्वास रोकिन्छ। श्वास रोकिएको बेलामा मन वर्तमानमा आउँछ। भित्र आएको बेलामा रोकिनुलाई अन्तर्कुम्भक भनिन्छ। त्यतिखेर पनि मन वर्तमानमा आउँछ, प्रेजेन्ट मुमेन्टमा अलि सजिलो हुन्छ। तर त्योभन्दा सजिलो हुन्छ श्वास बाहिर छोडेर रोक्ने अभ्यास गर्नुभयो भने। जबरजस्ती नगर्ने, बिस्तारै बिस्तारै अभ्यास बढ्दै जान्छ। त्यसकारणले साधकहरूका लागि अन्तर्कुम्भक होइन, बहिर्कुम्भक सबभन्दा मूल्यवान हो। कुन कुम्भक? बहिर्कुम्भक। बहिर्कुम्भक भनेको के हो? श्वासलाई बाहिर छोडेर रोक्ने। जसलाई श्वास बाहिर छोडेर, जसलाई पहिले एकछिनपछि यहाँले अभ्यास गर्नुहोला, जसलाई पनि श्वास बाहिर छोडेर रोक्न सजिलो हुन्छ त्यो व्यक्ति कहिले पनि लोभी हुन सक्दैन, पेटको समस्या हुँदैन त्यो व्यक्ति। जसले श्वास बाहिर छोडेर रोक्न सक्दैन त्यो व्यक्ति लोभी, कन्जुस हुन्छ, पेटको समस्या हुन्छ। पेटको समस्या चाहिँ लोभीहरूलाई, कन्जुसहरूलाई सबभन्दा बढी हुन्छ। दाताहरूलाई, सेवकहरूलाई सितिमिति पेटको समस्या हुँदैन। किनभने पेटको समस्या त्यो व्यक्तिलाई हुन्छ जसले मलमूत्र पनि रोकेर राख्न चाहन्छ, त्यो मेरै हो भनेर रोक्न खोज्छ। त्यसको लागि श्वास भित्र लिएर रोक्नुपर्छ। तपाईँले चाहिँ दिशा पिसाब गर्दाखेरि ध्यान दिनुहोला, श्वास बाहिर गएर रोकिन्छ। त्यसकारणले जो व्यक्ति अलि मन खुला भएको छ, दानी छ, उदार मना छ, त्यो व्यक्तिको श्वास चाहिँ लामो गहिरो हुन्छ र आउँदै गरेको श्वासभन्दा जाँदै गरेको श्वास लामो हुन्छ। लिएर रोकिने श्वासभन्दा छोडेर रोकिने श्वास लामो हुन्छ। अन्तर्कुम्भकभन्दा बहिर्कुम्भक लामो हुन्छ। सामान्य नियम हो, तपाईँ 3 गन्दाखेरि, श्वास आउँदाखेरि 3 गन्न सक्नुहुन्छ भने जाँदाखेरि 6 गन्न सक्नुपर्छ। केही भएन भने पनि 1.5 गुणा कति? जस्तो आउँदाखेरि श्वास 2 लिनुभयो भने छोड्दाखेरि श्वास कति लिने? 3। श्वास 3 गन्दा छोड्ने। 1.5 गुणा चाहिँ न्यूनतम अनुपात हुनुपर्छ। अनि बल्ल शरीर स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ। लोभ छ, कन्जुसाइ छ जीवनमा, पेट बिग्रिरहन्छ भने कहिले पनि मन स्वस्थ हुँदैन। त्यो एउटै एउटै समस्या हुन्। त्यसकारणले यी दिनहरूको यहाँले लाभ उठाउनुहोला। श्वास अलि लिएर भन्दा पनि लिएर रोक्ने अभ्यास त गर्नुहुन्छ, तर त्योभन्दा बढी अभ्यास केमा गर्ने? अन्तर कि बहिर्मा? हजुर, त्यही भएर ऋषिहरूले गुरुहरूको प्रचलन ल्याए। गुरुलाई देखेपछि नि मन श्वास गयो, रोकियो रोकियो हो। मातापितालाई देख्दा रोकियो, आफ्नो मनपर्ने भगवानको मूर्ति विग्रह देख्दा रोकियो, अथवा श्वास लिएर पनि श्वास लिएर पनि रोकिन्छ, श्वास नरोकिकन कहिले पनि खुसी हुँदैन। जस्तो हो तपाईँ जाँदै हुनुहुन्छ बाटोमा, अचानक इन्द्रेणी देख्नुभयो भने श्वास पुरानै तरिकाले चल्छ कि श्वास रोकिन्छ? रोकियो कि होइन? श्वास नरोकिकन कहिल्यै पनि खुसी हुन सकिँदैन। श्वास हिँडिरहेको बेलामा मान्छे कहिल्यै पनि खुसी हुँदैन। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? हजुर, अघि मात्रै मैले भिडियो हेर्दै थिएँ, एकदम रमाइलो लागेर। अहिलेको नोबेल शान्ति पुरस्कार कसले पाए? भेनेजुएलाकी मारियो मचादो नाम गरेकी महिलाले। नोबेल शान्ति पुरस्कार दिने संस्था नोबेल कमिटीका सचिवले, महासचिवले उनलाई फोन गर्छन्। मारिया भेनेजुएलामा छिन् अनि जसले फोन गरे ऊ नर्वेमा छन्, अस्लोमा। समय चाहिँ मारियाकोमा रातिको 12 बजेको छ, 12-1 त्यस्तै बजेको छ, राति गहन निद्रामा छिन्। उनको फोनको घन्टी बज्यो ट्याङ ट्याङ गरेर, अनि उनले फोन उठाइन्, हेलो भनिन्। अनि यताबाट उनले चाहिँ जो नोबल कमिटीका सचिव हुन् उनले, मारिया मेरो नाम फलानो हो, म नर्वेबाट नोबेल पुरस्कार कमिटीको महासचिव बोल्दैछु भने। कस्तो भयो होला मारियाको श्वास भन्नुहोस् त। अब श्वास सामान्य फेरिराख्यो भने मारिया खुसी हुन सक्छिन्? खुसी हुन नसक्ने मात्रै होइन, कार्बन डाइअक्साइड भरिएर मान्छे मर्छ। अनि त्यसपछि बल्ल उनी के भन्छन् भने, मारिया मलाई भन्न पनि गाह्रो भइरहेछ, मेरा आँखाबाट आँसु आइरहेछन्, हामीले हाम्रो पृथ्वीले कस्तो मान्छे पायो, तिमी जस्तो मान्छे। मारिया तिमी तयार छौ कि छैनौ? तिमीलाई खुसी बाँड्न मैले फोन गरेको, खुसीको कुरा सुनाउन फोन गरेको भन्छन् मारिया। अनि उनले भने, मारिया तिमीलाई चाहिँ नोबल शान्ति पुरस्कारका लागि चयन भएको छ। ल हेर्नुहोस् मारियाको श्वास कस्तो भयो होला। तर उनको जीवनभरको तपस्या, पहिले त उनले ओहो my God भनिन्, त्यसपछि के भनिन् भने, मैले जीवनभर काम गरेँ बुझ्छु, तर यो मेरो काममा भेनेजुएलाका सम्पूर्ण जनताहरूको साथ छ, म त एउटी मात्रै महिला हुँ, पुरै भेनेजुएलाले नोबल पुरस्कार पाएको भन्ने मैले बुझ्नुपर्छ, म नोबल पुरस्कार पाउन लायक छैन। हेर्नुहोस् त विनम्रता। अर्को कोही व्यक्ति भएको भए 2 वर्ष अगाडि नै पर्खेर बसेको थिएँ, किन ढिलो गरेको भन्न सक्छ। जीवनमा जे आयो त्यसप्रति अनुग्रह छ। जसको श्वास लामो गहिरो हुन्छ त्यो व्यक्ति एकदम अनुग्रह, थ्याङ्कफुल हुन्छ, ग्रेटिच्युडले भरिएको हुन्छ। जसको श्वास छोटो हुन्छ उसले जहिलेसुकै गुनासो नै गरिरहन्छ। उसले यसो हेऱ्यो भने पनि, सेलरोटी हेऱ्यो भने पनि यति सानो रोटी छ, बिचमा यत्रो प्वाल छ, कसले खान्छ यस्तो भन्छ, खालि गुनासो, जे भए पनि। तर यो चाहिँ पुगेन, जे भए पनि गुनासो। त्यसपछि उनले सोधे, मारिया तिमी खुसी भएनौ? मारियाले भनिन्, जब मेरो देशका सम्पूर्ण जनता म जत्तिकै खुसी हुन्छन् त्यसपछि बल्ल म पुरै खुसी हुन्छु। हेर्नुहोस्, यो त्याग हो, यो तपस्या हो, यो बलिदान हो। र एउटा व्यक्ति पनि जाग्यो भने पृथ्वीमा कत्रो ठुलो सन्देश जान्छ। हेर्नु त, कत्रो ठुलो सन्देश जान्छ। ठिक छ, अहिले जो जसले नोबेल पुरस्कार पाए वा पाउँदैछन् सबैलाई हामी एकचोटि जोरदार तालीले बधाई ज्ञापन गरौँ, किनभने यो सम्पूर्ण मनुष्यका लागि हो, सम्पूर्ण मानवताका लागि हो।